अहिले हामी भक्तपुरमा अवस्थित छौँ। भक्तपुर कटुन्जेको यो बङ्गुर फार्म छ। हाम्रो कृष्ण भुजेलले सञ्चालन गर्नुभएको बङ्गुर फार्म छ। त्यो बङ्गुर फार्म चाहिँ तपाईँहरू हेर्नुहोस् होइन। यहाँ चाहिँ चार परिवारले चाहिँ बङ्गुर पाल्नु भएको छ होइन। हेर्नुहोस्, यो चाहिँ पहिलो बेतको हो। यहाँ चाहिँ अब यो मासुको लागि होइन। अब यिनीहरू अब चाहिँ वैशाख जेठतिर चाहिँ बेच्ने बेला हुन्छ, यो मासुको लागि हो। यहाँ चाहिँ 1 2 3 4 5 6 वटा छ। यसमा चाहिँ 1 2 3 6 वटा, यसमा 6 वटा, भनेपछि 6 दुना 12। पल्लोमा कति छ यसमा? यसमा 7वटा, यसमा 7वटा छ। ल हेर्नुहोस्, 7वटा छ, 7वटा छ। ल
सुँगुरको चाहिँ घाँस राम्रै हुन्छ, यिनीहरूलाई खुवाउँछ, हजुर खुवाउँछ कहिले पनि।
घाँस होइन। यो चाहिँ यहाँनिर अलिक सजिलो ठाउँमा उभिनु नि, यतापट्टि नै बस्नु होइन। ऊ पनि आओस्, बङ्गुर पनि आओस्, यो पनि आओस् होइन।
यसलाई पनि देखाउँ होइन।
ल, अघि नै भनिहालेँ म हाम्रो यो बङ्गुर पालक उहाँको स्थायी घर चाहिँ दोलखा हो। उहाँ चाहिँ यो यहाँ भक्तपुर कटुन्जेमा आएर चाहिँ यो बङ्गुर पाल्नुहुन्छ। उहाँ चाहिँ कृष्ण भुजेल हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको कुरा चाहिँ हामीले सुनौँ। ल, कृष्ण भुजेलज्यूको कुरा चाहिँ हामी केही कुरा गर्न गइरहेका छौँ। ल, हाम्रो भुजेल सर, हजुरलाई नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, यो हजुर, अनि जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। र यो देश विदेश जहाँ नेपालीहरू वैदेशिक रोजगारमा जानुभएको छ, वैदेशिक रोजगारमा जानुभएका नेपालीहरूले चाहिँ यो नेपालमा भइरहेको बङ्गुर पालनहरू चाहिँ म विभिन्न ठाउँमा गएर यो बङ्गुर पालनसँग सम्बन्धित भिडियोहरू बनाइरहेको छु। मैले धनकुटाको सेरोफेरोमा धेरैवटा भिडियोहरू बनाएँ। अहिले भने म यो देशको सङ्घीय राजधानी काठमाडौँ आएर यहाँ भक्तपुरबाट चाहिँ यो कटुन्जेबाट चाहिँ हामी बोलिरहेछौँ। र हाम्रो आज भने कृष्ण भुजेल सरको बङ्गुर फार्ममा आएर मैले उहाँसँग कुरा गर्न गइरहेको छु। भुजेल सर, यो बङ्गुर पालनमा कसरी आइपुग्नु भयो र कति सालबाट सुरु गर्नुभयो?
यहाँलाई धन्यवाद। मैले यो चाहिँ फार्म सुरु गरेको 2070 सालदेखि हो।
हजुर
70 सालबाट चाहिँ अब त्यो बेला अरू पेसाहरू पनि थिएन खासै गरी।
हजुर
यो बङ्गुर झनै पाल्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा त्यो बेला व्यापक चाहिँ एउटा चर्चा थियो। त्यो चर्चा अनुरूप नै हामीले चाहिँ यहाँ बङ्गुरको चाहिँ फार्म सुरु गऱ्यौँ।
हजुर
70 सालदेखि निरन्तर रूपले अहिलेसम्म चलिरहेको छ। त्यतिखेर चाहिँ थुप्रै बङ्गुरहरू पनि थिए हामी कहाँ। अनि त्यतिखेर सामान्यतः 15-18 लाख जति खर्च गरेर त्यो चाहिँ संरचनाहरू बनाएँ र संरचना बनाइसकेपछि त्यसबाट चाहिँ निरन्तर रूपले आयो र चाहिँ चलिरहेको छ।
हजुर हजुर
र यसको चाहिँ विशेष गरी चाहिँ विदेशतिर जानुभन्दा अरू जुन उद्योगहरू गर्नुभन्दा यो सामान्य एउटा बङ्गुर पालक बनेर किसानकै तर्फबाट चाहिँ अगाडि बढ्दाखेरि आफ्नो जीवनयापन पनि हुने, आर्थिक उपार्जन पनि हुने र सबैलाई एउटा चाहिँ राम्रो होस् भन्ने एउटा शुभेच्छा अनि सद्भावका साथ चाहिँ हामीले जुन सुरु गरेको हो बङ्गुर फार्म 2070 सालदेखि निरन्तर चलिरहेको छ अहिलेसम्म।
हजुर हजुर, निरन्तर रूपमा चलिरहेछ। अब ठ्याक्कै अब यो युट्युबहरूमा त अब फाइदै फाइदा यताउतिका कुराहरू धेरै आउँछ। मैले अब अलिकति तपाईँले भोग्नुभएको समस्या र यो अघि पनि कुरा भयो होइन, विभिन्न चरणका समस्याहरू 70 साल यता नै तपाईँले कुन कुन खालको यो बङ्गुर पालनमा समस्याहरू देख्नुभयो त्यसको र भोग्नुभयो त्यसको बारेमा पनि भनिदिनुहोस् न भुजेल सर।
अब यसको समस्याहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ उपत्यकाभित्र अलिक सबैतिर बङ्गुर पाल्न नदिने भन्ने खालका चाहिँ अलिअलि चाहिँ सरकारी धारणाहरू पनि यता यता कता सुनिन्छ।
हो
यसले सामान्य असर गर्छ र गरेको छ। र त्यसको चाहिँ दोस्रो किसिम भनेको यो व्यावसायिक रूप ढङ्गले उत्पादन गरिसकेपछि उत्पादन भएका सामानलाई वितरण गर्ने सन्दर्भमा, बजारमा लैजाने सन्दर्भमा पनि अलिअलि कहिले कहिले चाहिँ सङ्कटहरू हामीलाई चाहिँ आयो। जुन 70 साल यता चाहिँ हेर्दाखेरि 71 72को त्यो नाकाबन्दीको ताका चाहिँ अलिअलि हामीले चाहिँ समस्याहरू झेल्यौँ।
हजुर हजुर, नाकाबन्दीमा। हजुर
जब त्यो नाकाबन्दी हुँदाखेरि कतिपय चाहिँ सामग्रीहरू हामीले हामीसँग भएको उत्पादन पनि हामीले बिक्री गर्न सकेनौँ र त्यो बेला चाहिँ दाना पानी खुवाउने आदि इत्यादिको बारेमा पनि त्यति फेरि सहज हुन सकेन।
हजुर हजुर
भने जस्तो सङ्ख्यात्मक ढङ्गले हामीले धेरै भयौँ, तर चाहिँ त्यसलाई गुणात्मक रूपले चाहिँ हामीले धेरै बढाउन सकेनौँ। र एउटा त्यो भयो। अर्को चाहिँ यो विभिन्न समयमा सन्दर्भमा चाहिँ आउने रोगहरू हुन्छन्, जस्तो सामान्य अब स्वाइन फिभर त बङ्गुरलाई हुन्छ नै।
हजुर हजुर,
स्वाइन फिभरको बारेमा अनि खोरेतहरूको बारेमा यसलाई चाहिँ सामान्य भ्याक्सिनहरू दिँदाखेरि रहने भयो, झन् त्यसलाई हुने भयो, त्यसलाई चाहिँ समस्या समाधान गर्न सकिने भयो। जब त्यो अलिकति घातक प्रकारको रोग पनि हुँदो रहेछ, जस्तो अफ्रिकन स्वाइन फिभर हो, त्यतिखेरदेखि चाहिँ अलिकति हामीलाई अलिक ठुलै समस्याहरू देखा पर्यो।
हो हजुर हजुर। त्यो चाहिँ कति सालको कुरा भयो सर?
यो सामान्य चाहिँ यो स्वाइन फिभर आउँदाखेरि चाहिँ त्यो त सधैँ हुने भयो, खोरेतहरू सधैँ आउने भयो, दुईचोटि आयो त्यो, दुईचोटि त्यति खोरेत पनि लागे। अनि त्यस पछाडि सामान्य स्वाइन फिभरले चाहिँ अलिअलि असर गरे, केही केही मरे। र कहिले कहिले त्यो भ्याकुती रोग पनि लाग्दो रहेछ।
हजुर हजुर हजुर,
भ्याकुती रोग चाहिँ फेरि तुरुन्तै 1-2 घन्टामा, 2-4 घन्टामा उपचार पाएन भने त्यो चाहिँ फेरि सिद्धिने रहेछ, मृत्यु हुने रहेछ।
हजुर, मरि नै हाल्ने है।
र त्यो चाहिँ अफ्रिकन स्वाइन फिभरको चाहिँ अहिलेसम्म औषधि पनि छैन भन्छन् होइन, नभएको कारणले गर्दा त्यसले चाहिँ अलिक ठुलै असर गर्यो।
हजुर हजुर,
त्यो चाहिँ 79 सालमा विशेष गरी यहाँ हाम्रो वरिपरिको धेरै बङ्गुरहरू यहाँ मरे, लगभग चाहिँ मेरो र अरू लगायतका गरेर झन्डै 150 जतिवटा बङ्गुर त्यतिखेर 150 जति बङ्गुर बिते।
150वटा है।
र क्रमिक रूपले त्यो चाहिँ के हुन्छ भने फेरि त्यो लामो समय पनि बस्नु छ। अफ्रिकन स्वाइन फिभर चाहिँ नयाँ ठाउँमा बढी चाहिँ आक्रामक भएर आउने, पुरानो ठाउँमा बिस्तारै सुस्त ढङ्गले त्यसलाई चाहिँ त्यसले चाहिँ एउटा असर गर्दो रहेछ, एउटा त्यो हो होइन।
हजुर,
त्यो रोगकोहरूको कुरोमा। अब बजारको कुरोमा पहिला चाहिँ त्यति राम्रो थिएन, अहिले बजार चाहिँ राम्रै छ, बजार राम्रो छ।
बजार राम्रो भयो होइन अहिले।
बजारमा हामीले उत्पादन गरेको वस्तुहरू खपत गर्न सक्छौँ, त्यो चाहिँ ठिकै छ अहिले बजार चाहिँ।
हजुर,
किसानहरूलाई सन्तोषजनक ढङ्गले अगाडि बढ्नको निमित्त यसले चाहिँ प्रोत्साहनै गरेको छ, प्रेरणा नै दिएको छ भन्नु मिल्ने भयो।
त्यो भन्न मिल्ने भयो होइन। अब के छ यो विदेशमा रहेको अथवा नेपालमै पनि अब अहिले त यो तपाईँ त अब राजनीति पनि गरिराख्नु भएको छ। अब मुख्य देशको सबैभन्दा मूल मुद्दा नै अब यो रोजगारी सिर्जना कसरी गर्ने, उत्पादन कसरी वृद्धि गर्ने र आर्थिक समृद्धि हासिल कसरी गर्ने भन्ने छ होइन।
हजुर हजुर।
के छ यो बङ्गुरसँग त्यो आर्थिक समृद्धि, उत्पादन र रोजगारी जोड्न सकिने त्यो सम्भावना कसरी छ अथवा देख्नु भएको छ यसमा केही त्यस्तो सम्भावना?
अब यसमा दुईवटा कुरो हुन्छ। एउटा चाहिँ यसलाई आफ्नो जसले उत्पादन गर्छन्, उत्पादन गर्नेहरूले सामान्य ढङ्गले आफ्नो जीवन चलाउने एउटा आर्थिक उत्पादन त्यो पारिवारिक ढङ्गले त्यसलाई टेवा पुर्याउने हिसाबले एउटा चाहिँ हुने भयो।
हजुर हजुर
एउटा चाहिँ अलिक ठुलो चाहिँ स्केलमा, लार्ज स्केलमा चाहिँ उत्पादन गरेर देशको चाहिँ एउटा आर्थिक अवस्थालाई पनि टेवा पुर्याउने खालको ढङ्गले पनि काम गर्न सकिन्छ। दुइटै हुन्छ। र त्यसमा चाहिँ दुईवटा कुरो चाहिँ अलिअलि के छ भने हाम्रो सरकारबाट पनि यसलाई चाहिँ एउटा पोलिसीहरू बनाएर र खास एउटा चाहिँ क्षेत्रहरू ठुलो ठुलो चाहिँ एउटा क्षेत्रहरू अनि त्यसलाई निर्धारण गरेर त्यहाँ चाहिँ धेरै मात्रामा चाहिँ हजारौँको सङ्ख्यामा उत्पादन गरेर हामीले मासुहरू सप्लाई गर्न सक्यौँ भने पनि राम्रो हुन्छ। जस्तो अब माग बढिरहेको छ होइन, नेपालमा मात्रै खपत गरेर पनि पुग्दैन, विदेशतिर पनि पठाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
चाइनातिर जति पनि मासुहरू जान्छन् र चाहिँ प्रायः जसो मङ्गोलियन देशमा मासु चाहिँ बङ्गुरको मासु बढी खपत हुन्छ, त्यहाँ हामीले पठाउन सक्यौँ भने यसमा चाहिँ एउटा राष्ट्रिय रूपमा पनि यसले चाहिँ आर्थिक रूपमा चाहिँ टेवा पुर्याउँछ भन्ने अहिलेसम्मको अनुभवले सिद्ध गरेको छ।
हजुर, बङ्गुरमा। हजुर
यसमा चाहिँ अब सरकारमा रहने स्थानीय निकाय र चाहिँ सरकारको एउटा चाहिँ निर्धारित पोलिसीहरू पनि बन्यो भनेदेखि सजिलो पनि हुन्छ। र अनुदानहरूको सन्दर्भमा पनि अब कति दिने गर्दाखेरि कतिलाई अनुदान दिने, उनीहरूको जीवनयापनलाई चलाउने हो भने त्यही अनुसारले दिने कुराहरू हुने भयो। विदेशतिर जानु नै परेन, यही बङ्गुर पाल्दाखेरि पनि उनीहरूको चाहिँ अब वर्षमा 8-10 लाख रुपियाँ कमाउनको लागि चाहिँ मान्छे मरिहत्ते गरेर खाडी क्षेत्रमा जान्छन्। तथापि यहीँ बसेर चाहिँ 2-4 लाख रुपियाँ लगानी गऱ्यो भने यहीँ पनि चाहिँ 10-15 लाख रुपियाँ वर्षमा कमाउन सक्ने स्थिति हुन्छ।
हजुर
आफ्नो घर परिवारहरूसँग बसेर पनि यो काम गर्न सकिन्छ। अहिलेसम्मको अनुभवले मलाई त्यही बताएको छ। र अरू चाहिँ अलिक धेरै अझ नै हजारौँमा चाहिँ 500 हजारको जनसङ्ख्यामा पाल्ने त्यस्ता मान्छेलाई सरकारले प्रोत्साहन गरेर त्यसबाट उत्पादन भएका चिजहरू सरकारले खरिद गरेर विदेशमा सप्लाई गर्ने समेतको कुराहरू गऱ्यो भने यसलाई एउटा उद्योगको रूपमा पनि विकास गर्न सकिन्छ। यसमा चाहिँ विशेष रूपले चाहिँ अब सरकारी पोलिसीमा पनि निर्धारण हुने कुरा देखिन्छ। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ गर्नको निमित्त पनि अब सरकारले विशेष रूपले ध्यान दियोस् भन्ने हाम्रो चाहना छ, भावना छ।
चाहना
र आम मान्छेहरू चाहिँ यो आफ्नो व्यवसाय गर्ने र आफ्नो चाहिँ पारिवारिक चाहिँ अब खर्च पर्च तान्नलाई, बच्चा बच्ची पढाउनको लागि विदेशै जानुपर्छ भन्ने छैन। यहीँ बसेर काम गर्दाखेरि यसले चाहिँ एउटा सबल किसान पनि बनिसकिन्छ, आफ्नो उत्पादन पनि हुन्छ, आफ्नै घर परिवार सबैसँग बसेर काम गर्न सक्ने चाहिँ राम्रो एउटा सम्भावना पनि छ। र त्यो सम्भावनालाई हामीले चाहिँ नकार्नु हुँदैन। अब विदेशमै जाने बित्तिकै सबै कुरो हुन्छ भन्ने कुरो पनि छैन। स्वदेशमै आफ्नो चाहिँ पसिना बगाएर यहीँको चाहिँ फल मिठो हुन्छ भन्ने कुरोलाई हामीले सम्झाउनु पर्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि त्यसरी पनि जाँदाखेरि राम्रो होला भन्ने मेरो चाहिँ एउटा आशा अपेक्षाहरू छन्।
हजुर हजुर। अनि अब ठ्याक्कै जस्तो स्थानीय सरकार प्रदेश, अब हामीले त यो पहिल्यै थियो यो केन्द्र र स्थानीय सरकार त पहिल्यै पनि थियो, हामीले नयाँ अभ्यास गरेका छौँ प्रदेश सरकारको। कुन यो स्थानीय प्रदेश र यो सङ्घीय सरकारले यो बङ्गुरमा विशेष गरेर है, बङ्गुरमा चाहिँ कस्तो खालको नीति बनाउँदाखेरि त्यो बढी मात्रामा किसानलाई फाइदा हुन्छ। अनि त्यसपछि त्यो हामी बिचौलिए भन्छौँ नि, त्यो बिचौलिए नभए त हुँदै हुँदैन। अब तपाईँको कि सिधा यो उपभोक्ताले नै किनेर खान त्यसरी पनि सक्दैन होइन। अब बङ्गुर त एउटै चाहिँ नि अब 150 किलोको बङ्गुर छ होइन। यो गर्दाखेरि त्यो मासु काटेर बेच्नेलाई नै बेच्नुपर्छ तपाईँले होइन। त्यो सबैलाई सम्बोधन, जस्तो उत्पादक भयो अनि त्यो बिचमा काम गर्ने पुलको काम जोड्ने, उत्पादक र उपभोक्ता बिचको काम जोड्ने, र त्यसपछि उपभोक्ता, यो तिन तहको जो नागरिकहरू छौँ हामी बङ्गुर पालनसँग जोडिन्छौँ, उहाँहरूलाई चाहिँ कस्तो खालको यो तिन तहको सरकारले नीति बनाउँदाखेरि चाहिँ तिनै तहलाई फाइदा हुन्छ भन्ने लाग्छ?
अब त्यसमा चाहिँ तिन अब यो सामान्यतः उत्पादक भए, त्यस पछाडि सप्लायर भनौँ, त्यस पछाडि जसले चाहिँ अब वितरण गर्छन्, अब वितरण के यो तिनटै खालको कुराहरूमा चाहिँ सरकारले पनि तिनै खालका चाहिँ कुराहरू गर्दाखेरि तिनै तहबाट गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो, सप्लायर्स। हजुर
किनभने जसले उत्पादन गर्छ त्यसलाई प्रोत्साहन गर्ने, जसले चाहिँ अब त्यो उत्पादन गरेको चिजलाई चाहिँ फेरि बजारमा सम्म लैजाने बिचको चाहिँ एउटा त्यसलाई चाहिँ त्यो सप्लायर हुन्छन्, त्यो सप्लायरको पनि राम्रो खालको व्यवस्था गरेर त्यस पछाडि अनि वितरण बजारसम्म पुर्याउने, त्यो उपभोक्तासम्म पुर्याउनेको निमित्त सरकारकै तर्फबाट पोलिसी बनाउँदा हुने हो।
हजुर हजुर हो
र त्यस्तो पोलिसी चाहिँ अलिक कम देखिन्छ। र त्यसको निमित्त अघि नै पनि मैले भने अलि चाहिँ यो बङ्गुर पाल्ने पनि एउटा चाहिँ क्षेत्र छुट्याइदिए हुन्छ, जहाँ पनि अब एउटा ठाउँ छुट्याइदिए हुन्छ।
हजुर हजुर हो, ठाउँ होइन, ठाउँ।
अलिक ठुलो फर्महरू चाहिँ ठुलो जग्गाहरू चाहिँ त्यो कहाँ हुन्छ, अब केही चाहिँ बिघा हुन्छ कि केही चाहिँ अब 10-20 बिघामा हुन्छ कि 50-60 बिघामा हुन्छ कि या चाहिँ 100-200 रोपनीमा हुन्छ कि उनीहरूले जो जो मान्छेहरू चाहिँ एउटा पाल्न चाहन्छन् तिनीहरूलाई पनि उनीहरूले ठाउँहरू उपलब्ध गराइदिएर त्यहाँ उत्पादन भएका वस्तुलाई कुनै सहकारीको माध्यमबाट हुन्छ या स्थानीय तहको माध्यमबाट हुन्छ या प्रदेशको माध्यमबाट हुन्छ या केन्द्र र सङ्घकै कहाँबाट हुन्छ, त्यसलाई चाहिँ कम्तीमा उनीहरूले खरिद गरिदिने र अन्त लगेर चाहिँ त्यसलाई बजारमा पुर्याउने, उपभोक्तासम्म पुर्याउने किसिमको काम गर्दाखेरि त अति उत्तम हुन्थ्यो। त्यसो नगरुन्जेलसम्म फेरि यस्ता व्यवसायहरू किसानहरूको चाहिँ किसानहरूले जतिसुकै मिहिनेत गरे पनि एउटा परम्परागत मात्रै हुनसक्छ। त्यसले एउटा बजारमा लैजाने, त्यसले चाहिँ अलिकति उद्योगको रूपमा विकास गर्न चाहिँ सम्भव देखिँदैन। त्यसो हुँदाखेरि स्थानीय तह यानि प्रदेश र चाहिँ सङ्घले नै एउटा निश्चित पोलिसी बनाएर निश्चित एरियाहरू छुट्याएर त्यहाँ उत्पादन गर्ने, उत्पादन गर्न लगाउने, त्यसलाई चाहिँ सहुलियतहरू सरकारको तर्फबाट के के दिनुपर्छ त्यो पनि दिने, त्यस पछाडि त्यहाँबाट उत्पादन भएका सामानहरूलाई चाहिँ उपभोक्तासम्म पुर्याउनको निमित्त बजारको समेत सुनिश्चित गर्दाखेरि मलाई लाग्छ सबै किसानहरू यसप्रति चाहिँ आकर्षित हुन्छन् भन्ने चाहिँ मलाई विश्वास छ। त्यसो गर्दाखेरि नै राम्रो होला भन्ने मेरो सल्लाह र सुझाव पनि छ। भने अब सरकारलाई, सरकारका विभिन्न तहमा रहने, नीति निर्माणमा रहने मान्छेहरूले पनि त्यसरी सोच्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
यो अब यसको भविष्य चाहिँ कसरी देखिराख्नु भएको छ? बङ्गुर पालनको भविष्य चाहिँ अब कसरी अगाडि बढ्न सक्छ भुजेल सर?
अब भविष्य चाहिँ यसको चाहिँ दुईवटा कुरो छ। जस्तो भविष्य भनेको चाहिँ अब यसमा एउटा त सामान्य आफ्नो चाहिँ निर्भरताको लागि मात्रै पाल्ने किसिमको कुरा भए, अब यसलाई अझै व्यापक रूपले उद्योगको रूपले विकास गरेको लग्यो खण्डमा चाहिँ मान्छेहरू चाहिँ आम रूपमा जान्छन् र त्यो चाहिँ फेरि खपत हुँदै जान्छ।
हजुर,
जति पनि माग छ नि अहिले मासुको चाहिँ मागहरू चाहिँ राम्रो पनि हुन्छ। फेरि बङ्गुरको लागि चाहिँ के हुन्छ भने व्हाइट मिटको रूपमा गन्छन् बङ्गुरको मासुलाई।
हजुर,
व्हाइट मिटको रूपमा गन्दाखेरि यो चाहिँ सुगर प्रेसरका मान्छेहरूले पनि यसलाई सहज ढङ्गले खाने मिल्ने हो।
खान मिल्यो।
त्यसो हुँदाखेरि यसको भविष्य चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसले चाहिँ अहिले व्यापक रूपले यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ बनाउने पोलिसीहरू र उत्पादनमा लाग्नेहरूको चाहिँ दुइटैको एउटा संयोजन मिलेको खण्डमा चाहिँ अझ व्यापक रूपले यसको चाहिँ भविष्य चाहिँ उज्जवल भएर जान्छ, अझ सुदृढ भएर जान्छ र यसलाई व्यावसायिक ढङ्गले आम मान्छेले एउटा बनाउन सक्छन् भन्ने किसिमको चाहिँ यो फेरि सजिलो पेसा पनि भयो।
हजुर हजुर हजुर
गाई पाल्नुभन्दा अरू अरू पाल्नुभन्दा सजिलो हुन्छ। यसलाई दुईचोटि, बिहान एकचोटि दिउँसो बेलुका एकचोटि दाना दिँदाखेरि पनि हुने खालको हो।
हजुर
र यो 5-7 महिना, 9 महिना, 10 महिना पाल्दाखेरि यसको झन् एउटा राम्रै बजार हुन्छ।
हजुर,
जस्तो चाहिँ 60, 70, 80 केजी जति भयो भने यसले चाहिँ एउटा राम्रो उत्पादन पनि दिन्छ, किनभने राम्रो आय आम्दानी पनि हुने भएको हुनाले अरू पाल्दाखेरि एउटा खसी पाल्दाखेरि, बाख्रा पाल्दाखेरि 1.5 वर्ष चाहिँ पाल्नुपर्छ भने 15-18 हजार लिन 1.5 वर्ष पाल्नुपर्छ भने बङ्गुरलाई 8-9 महिना पाल्यो भनेदेखि कम्तीमा पनि 30-40 त सजिलै, 30-40 हजार त सजिलैसँग लिन सकिन्छ।
त्यति आउँछ होइन?
त्यस कारणले गर्दाखेरि यसको भविष्य राम्रो छ। यसलाई अझ व्यापक रूपले चाहिँ मान्छेहरूमा अलिक जागरण पनि आवश्यकता छ, चेतना पनि आवश्यकता छ। यी सबै कारणले गर्दाखेरि यसको भविष्य धेरै उज्जवल देख्छु मैले। आम मान्छेहरू अरू पेसा व्यवसायभन्दा बङ्गुर खेतीमा अलिकति आकर्षित भएर लाग्नुपर्छ भन्ने मेरो आग्रह र अनुरोध पनि छ सबैलाई।
एकदम धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण आफ्नो विचारहरू र आफ्नो भनाइहरूको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र यो जुन भिडियो हेरिराख्नु भएको छ, अब उहाँ हाम्रो कृष्ण भुजेल सरको कुरा चाहिँ यहाँलाई मन परेको खण्डमा अथवा धेरै मानिसहरूकोमा पुर्याउन चाहनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्नुहोला। ल, तपाईँहरूलाई पनि धन्यवाद। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।